नमस्कार। नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। प्रस्तुत छ सैनिक गतिविधि। गत ज्येष्ठ 18 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराको प्रमुख आतिथ्यमा भक्तपुर सूर्य विनायक स्थित फायरिङ रेन्जमा विशेष फौजद्वारा नेपाली सेनासँग भएका विभिन्न नाइट भिजन डिभाइसहरूको साथै विशेष फौजले सञ्चालन गर्ने महत्त्वपूर्ण अपरेसनहरू सम्बन्धी प्रदर्शनी सम्पन्न भएको थियो। उक्त अवसरमा अन्य रथीवृन्दहरूको समेत उपस्थिति रहेको थियो। गत ज्येष्ठ 19 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराको प्रमुख आतिथ्यमा काठमाडौँको भण्डारखाल स्थित नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको दोस्रो वार्षिक उत्सव कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रमको शुभारम्भमा प्रधान सेनापति श्री जबराले संस्थानको हाताभित्र नवनिर्मित अडिटोरियम कम्प्लेक्सको उद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधान सेनापति श्री जबराले निकट भविष्यमै अत्याधुनिक सुविधा सम्पन्न भेटरन्स एन्ड सिभिल हस्पिटलको निर्माण कार्यको थालनी गरी नेपाली सेनाका अवकाश प्राप्त भूतपूर्व सैनिक लगायत आम नेपाली नागरिकहरूलाई स्तरीय स्वास्थ्य सुविधा प्रदान गर्ने उत्कृष्ट अभिलाषा समेत रहेको बताउनु भएको थियो। उक्त समारोहमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति, कायम मुकायम रक्षा सचिव, नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरू, शिक्षाविद, रथीवृन्द, त्रिभुवन विश्वविद्यालय लगायत स्वास्थ्य शिक्षा संस्थानका पदाधिकारीहरू, नेपाली सेनाका अधिकृतहरू, अन्य सुरक्षा निकायका पदाधिकारीहरू, सञ्चारकर्मीहरू, शिक्षार्थी तथा उनीहरूका अभिभावकहरूको समेत उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरासँग मित्र राष्ट्र बेलायतका Minister of State for Foreign and Commonwealth Affairs His Excellency Mister Hugo स्वायरले गत ज्येष्ठ 19 गते जङ्गी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले नगरकोट स्थित सैनिक शिक्षालयमा सञ्चालित हायर कमान्ड एन्ड म्यानेजमेन्ट कोर्सका शिक्षार्थीहरूसँग ज्येष्ठ 25 गते जङ्गी अड्डा स्थित सभा मण्डपमा अन्तर्क्रिया गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा मित्र राष्ट्र भारतका स्थल सेनाध्यक्ष जनरल विक्रम सिंहको औपचारिक निमन्त्रणामा ज्येष्ठ 27 गते भारततर्फ प्रस्थान गर्नुभएको थियो। प्रस्थान गर्नु पूर्व प्रधान सेनापति श्री जबराको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। उक्त विदाई समारोहमा रथीवृन्द र नेपालस्थित विभिन्न मित्र राष्ट्रका सैनिक सहचारीहरूको उपस्थिति रहेको थियो। प्रधान सेनापति श्री जबरालाई बलाधिकृत रथी श्री पवन बहादुर पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। प्रधान सेनापति श्री जबराको अनुपस्थितिमा बलाधिकृत रथी श्री पवन बहादुर पाण्डेले कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्नु भएको छ। प्रधान सेनापति श्री जबरा ज्येष्ठ 27 गते नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नुहुँदा उहाँलाई भारतीय सेनाका मेजर जेनरल रुस्तम पटनायकले स्वागत गर्नुभएको थियो। मित्र राष्ट्र भारत भ्रमणमा रहनुभएका प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले ज्येष्ठ 28 गते भारतीय सेनाका Chief of the Army Staff General Vikram Singh, Chief of Air Staff Air Chief Marshal Arup Raha र इन्डियन नेभीका भाइस एडमिरल सुनिल लम्बासँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। यसअघि प्रधान सेनापति श्री जबराले नयाँ दिल्ली स्थित अमर जवान ज्योतिमा शहीदहरूको सम्झनामा पुष्पहार अर्पण गर्नुभएको थियो। प्रधान सेनापति श्री जबराले ज्येष्ठ 31 गते देहरादून स्थित भारतीय सेनाको इन्डियन मिलिट्री एकाडेमीमा सञ्चालित अधिकृत आधार तालिमको आयुक्त पद प्रदान कवाजको समारोहमा प्रमुख अतिथिको रूपमा सहभागी हुनुभई तालिमको अन्तिम दीक्षान्त समारोहको निरीक्षण गर्नुभएको थियो। भारतीय सेनाको मानार्थ महारथी समेत रहनुभएका प्रधान सेनापति श्री जबराले आयुक्त पद प्रदान कवाजलाई सम्बोधन गर्नुहुँदै सैनिक पेसा एक आदर्श जीवनको पर्याय हो र यो पेसा खतरामुक्त र सहज छैन, यद्यपि नेतृत्व कलाको विकासको लागि भने पहिलो खुट्किलो भएको विचार व्यक्त गर्नुभएको थियो। प्रधान सेनापति श्री जबराले आयुक्त पद प्राप्त गर्ने भारतका 705 जना र विदेशी 63 गरी जम्मा 768 जना अधिकृतहरूलाई बधाई दिनुहुँदै उज्जवल भविष्यको लागि शुभकामना दिनुभएको थियो। मित्रराष्ट्र अमेरिकाको Bureau of South and Central Asian अफेयर्सकी deputy assistant secretary Miss Fatema G सुमारले यही असार 2 गते कायम मुकायम प्रधान सेनापति रथी श्री पवन बहादुर पाण्डेसँग जङ्गी अड्डामा शिष्टाचार भेटघाट गर्नुभयो। सैनिक विनय महानिर्देशक उपरथी श्री भिक्टर जबराले हवाई सुरक्षा निर्देशालय अन्तर्गतका युनिटहरूद्वारा धनुषा जिल्लाको भिमान स्थित चारनाथ फायरिङ इलाकामा सञ्चालन भइरहेको फायरिङ अभ्यासको ज्येष्ठ 27 गते निरीक्षण गर्नुभएको थियो। सोही दिन उहाँले नेपाली सैनिक प्रतिष्ठानमा सञ्चालित सिसम 53 अधिकृत क्याडेटको भकुण्डे बेसीमा सञ्चालन भइरहेको दोस्रो चरणको बाहिरी अभ्यास एक्सर्साइज फर्स्ट इन्काउन्टरको समेत निरीक्षण गर्नुभएको थियो। उक्त निरीक्षणका क्रममा प्रबन्धरथी उपरथी श्री राजेन्द्र छेत्री लगायत रथीवृन्द तथा अधिकृतहरूको सहभागिता रहेको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा युनामिड मिसन डार्फर सुडानमा शान्ति स्थापनार्थ खटी जाने फोर्स रिजर्भ कम्पनी तथा सेक्टर रिजर्भ कम्पनी 9 डफाको पहिलो टोलीका 245 जनालाई प्रबन्धरथी उपरथी श्री राजेन्द्र छेत्रीले गत ज्येष्ठ 16 गते र सोही डफाको दोस्रो टोलीका 105 जनालाई कार्यरथी उपरथी श्री राजेन्द्र विक्रम शाहले ज्येष्ठ 20 गते गौचर स्थित ब्यारेक हातामा छुट्टा छुट्टै समारोहका बीच विदाई गर्नुभएको थियो। त्यसैगरी मोनुस्को मिसन कङ्गोमा खटी जाने श्री नम्बर 18 फिल्ड गुल्म 18 डफाको पहिलो टोलीमा सम्मिलित 160 जनालाई राष्ट्रिय सुरक्षा परिषदका सहसंयोजक उपरथी श्री विजय मोक्तानले यही ज्येष्ठ 18 गते गौचर ब्यारेकमा एक समारोहका बीच विदाई गर्नुभएको थियो भने उपरथी श्री मोक्तानले सोही मिसनमा सफलतापूर्वक आफ्नो कार्यकाल पूरा गरी स्वदेश फिर्ता भएको नम्बर 17 फिल्ड गुल्म 17 डफाको पहिलो टोलीमा सम्मिलित 152 जनालाई ज्येष्ठ 23 गते जङ्गी अड्डा परिसरमा आयोजित एक समारोहका बीच स्वागत गर्नुभई नगद पुरस्कार वितरण गर्नुभएको थियो। त्यसैगरी युनामिड मिसन सुडानमा आफ्नो कार्यकाल सफलतापूर्वक पूरा गरी स्वदेश फिर्ता भएको फोर्स रिजर्भ तथा सेक्टर रिजर्भ कम्पनी शान्ति सेना 8औं डफाको पहिलो र दोस्रो टोलीका 350 जनालाई ज्येष्ठ 26 गते राष्ट्रिय विकास तथा सुरक्षा महानिर्देशनालयका महानिर्देशक उपरथी श्री बलदेव राज महतले जङ्गी अड्डा हातामा स्वागत गर्नुभई नगद पुरस्कार वितरण गर्नुभएको थियो। निरीक्षणाधिकृत उपरथी श्री सुरेन्द्र बहादुर कार्कीले ज्येष्ठ 28 गते काठमाडौँ सीतापाइला स्थित युद्ध कवच गढ र गढमा रहेका विभिन्न महत्त्वपूर्ण उपकरण तथा साधनहरूको निरीक्षण गर्नुभएको थियो। त्यसैगरी उहाँले छाउनी स्थित महावीर गन रेन्जरको पनि निरीक्षण गर्नुभएको थियो। नेपाली सेनाले वहन गर्दै आएको भूमिकालाई प्रभावकारी तरिकाबाट निर्वाह गर्नका लागि नीति निर्माताहरूलाई राष्ट्रिय सुरक्षा तथा अन्य सम्बन्धित विषयवस्तुमा सुसूचित गर्ने तथा उपयुक्त निर्णय लिने कार्यमा सहयोग पुर्याउने उद्देश्यले त्यस्ता विषयहरूमा विज्ञ रथीवृन्द तथा अधिकृतहरू सम्मिलित गरी स्थापना गरिएको भर्चुअल थिङ्क ट्याङ्क ग्रुपको युद्धकार्य महानिर्देशक उपरथी श्री पदमविलास कार्कीले ज्येष्ठ 23 गते एक कार्यक्रमका बीच शुभारम्भ गर्नुभएको थियो। यस ग्रुपले रणनीतिक मुद्दाहरू, शान्ति स्थापना कार्य, प्रतिविद्रोह तथा प्रति आतंकवाद, विपद व्यवस्थापन तथा मानवीय सहयोग र सैनिक नागरिक सम्बन्ध जस्ता मुख्य विषयहरूमा निरन्तर खोज, अध्ययन र अनुसन्धान गरी आवधिक रूपमा नेतृत्व वर्गलाई स्वतन्त्र विश्लेषण पेश गर्ने कार्य गर्नेछ। वीर गणेशमान सिंह स्पोर्ट्स एकाडेमीद्वारा विराटनगरमा आयोजित गणेशमान सिंह अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेलमा नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई 1-3 गोलले हराउँदै वीर गणेशमान सिंह गोल्ड कप फुटबल कप जितेको छ।
हवस् त दर्शकवृन्द, आजको गतिविधि यहीँ समाप्त हुन्छ। अब लघु चलचित्र प्रतियोगिता 2070 मा तेस्रो हुन सफल लघु चलचित्र राष्ट्रप्रति समर्पित नेपाली सेना प्रस्तुत हुनेछ। नमस्कार।